विश्व स्वास्थ्य दिवस 2025 यस समारोहका अध्यक्ष हामी सबैको प्यारो श्रीमान सचिवज्यू, मञ्चमा उपस्थित र यहाँ उपस्थित मान्यजन, यहाँ सबैमा हार्दिक अभिनन्दन। म यो हलमा आउँदाखेरि यहाँको निम्तो पाउने बित्तिकै, प्रवेश गर्ने बित्तिकै एउटा आफ्नै किसिमको अनुभूति हुँदो रहेछ। म त प्लानिङ कमिसनमा छैन जस्तो लाग्छ। म आफ्नो घरमा फर्केँ, एउटा बालरोग विशेषज्ञको नाताले बोल्ने हो यहाँ, या परिवार स्वास्थ्य परिवार कल्याणको डाइरेक्टरको नाताले बोल्ने हो, डिजीको नाताले बोल्ने हो, के को नाताले बोल्ने हो। म यहाँ बोल्नै लाग्दाखेरि अलि थोरै बहुत कन्फ्युज हुन्छ। यस्तो केही कन्फ्युजन आउँछ भने त्यसको लागि पहिले नै म माफी मागेँ। सुरु म केमा गर्न चाहन्छु भन्दाखेरि एउटा दृष्टिकोणले स्वास्थ्यमा हामीले धेरै राम्रो गरेका छौँ। यसको चाहिँ सूचक के त राम्रो गर्ने, हामीले एमडिजिपी समयमै धेरै एचिभ गऱ्यौँ। एसटिजीका पनि 15 भन्दा बढी इन्डिकेटरमा नेपालले समयभन्दा पहिले नै एचिभ गरिसकेको छ। यही सूचकले नै भन्छ होला नि त। दोस्रो चाहिँ एउटा महत्त्वपूर्ण कुरा तपाईँहरूलाई भन्छु, हामीले एलडिसी ग्रेजुएसन चाहिँ 2026 को सेप्टेम्बरमा हुन गइराखेका छौँ। त्यसमा चाहिँ 3वटा इन्डेक्स हुन्छ। त्यो जिएनपी चाहिँ जहिले पनि हामी कमजोर अवस्थामा हुन्छौँ, अहिले पनि 1306 1400 प्राप्त गर्नुपर्ने र इकोनोमिक भल्नरेबिलिटी इन्डेक्स भन्छौँ, त्यो चाहिँ जहिले पनि तलमाथि भइराख्ने, अहिले पनि 29.6मा छौँ, 32 क्रस गऱ्यो भने त्यो पनि जान्छ। तर एउटै मात्र इन्डेक्स छ, ह्युमन एसेट इन्डेक्स, जसमा चाहिँ अहिले पनि हामी 76 छौँ। 66भन्दा तल नझर्नुपर्ने। विगत अलमोस्ट 12 वर्षदेखि हामीले यो इन्डेक्सलाई जोगाएर राखेका छौँ र यो त्यसै प्राप्ति भएको होइन। त्यो फर्दर इन्डिकेटर हेर्नुहुन्छ भने त्यसमा चाहिँ स्टन्टिङ कसरी घट्यो, म्याटर्नल मोर्टेलिटी रेट काउन्ट हुन्छन्, इन्फ्यान्ट मोर्टेलिटी काउन्ट हुन्छन्। ती यी कुराहरूमा हामीले राम्रो गरे बापत मात्र आज देशले चाहिँ 2026मा एलडिसी ग्रेजुएसनमा जान्छन् र त्यसको सबभन्दा ठुलो कन्ट्रिब्युटर चाहिँ हेल्थ सेक्टर हो। त्यसैले हेल्थ सेक्टरमा हामी सबै चाहिँ छौँ, हामी सबै बधाईका पात्र छौँ। मेरो तर्फबाट, प्लानिङ कमिसनको तर्फबाट, नेपाल सरकारको तर्फबाट यहाँहरू सबैलाई धेरै धेरै बधाई छ। यहीँबाट, यही दृष्टिकोणबाट हामी सुरु गरौँ। अब क्वेसन के आउँछ भन्दाखेरि यसपालि विश्व स्वास्थ्य दिवसको जुन एउटा मूल नारा हामीले लिएका छौँ त्यसको पनि एउटा तथ्याङ्क विश्लेषण गरेर हामीले हेरौँ न। एनडिएचएसको डाटा हामी कहाँ आयो, त्यसमा चाहिँ हामी के भन्छौँ भन्दाखेरि यो चाहिँ जनस्वास्थ्यिक लाभ हेर्ने हो भने, हाम्रो जनसाङ्ख्यिक लाभ हेर्ने हो भने यो कन्ट्री चाहिँ हामी चाहिँ अहिले चाहिँ एकदमै राम्रो पोजिसनमा छ। हाम्रो जुन प्रोडक्टिभ एज ग्रुप त्यहाँ डिफाइन छ 15देखि 64, त्यो चाहिँ अलमोस्ट 64% पपुलेसन छ। भनाइको मतलब हामीसँग देश बनाउने विन्डो अफ अपर्च्युनिटी त्यहाँ छ। मैले यो सन्दर्भ किन जोडिराखेको छु भन्दाखेरि यदि हामीलाई देश बनाउनु छ भने हामीसँग यो लाभ पिरियड चाहिँ एराउन्ड 28-29 इयर अहिले पनि बाँकी छ। यही 30 वर्षमा हामीले आफ्नो देशलाई सिङ्गापुर बनाउनु छ कि अफगानिस्तान बनाउनु छ, हाम्रो कर्ममाथि नै निर्भर गर्छ। यो एकदमै अलि चाहिँ चुनौतीपूर्ण कुरा मैले गरेँ, तर वास्तविकता यही हो, तथ्याङ्कले यही बोलिराखेको छ। तसर्थ म सचिवज्यूसँग पनि कुरा गरिरहेका थिएँ पटक पटक अर्थ मन्त्रालयसँग विगत 1-1.5 महिनाको हाम्रो छलफलमा प्लानिङ कमिसनको तर्फबाट मेरो एउटा मात्र आर्गुमेन्ट त्यहाँ के छ भन्दाखेरि बजेट एलोकेसनमा यो जुन जनसाङ्ख्यिक लाभ हो त्यो कसरी प्राप्त गर्ने, यसको लागि चाहिँ आज लगानी गर्नुपर्छ। लगानी केमा गर्नुपर्छ ताकि 15 वर्षपछि चाहिँ एउटा चाहिँ हेल्दी जनसङ्ख्या जसले प्रोड्युस गर्न सकोस्, त्यस्तो चाहिँ जनसङ्ख्या बनाउनलाई सिङ्गापुर बनाउनु छ भने आजैदेखि हामीले हेल्थ र एजुकेसनमा चाहिँ म्याक्सिमम इन्भेस्ट गर्नुपर्छ। खर्च होइन, इन्भेस्ट, ताकि यसको प्रतिफल 15 वर्षपछि आउला, तर त्यति बेला चाहिँ त्यो जुन हाम्रो 29 वर्षको लाभ हुन्छ त्यो लाभ प्लस लाभमै परिणत हुन्छ। तर आज यदि हामीले लगानी गरेनौँ भने निश्चित रूपमा चाहिँ यो चाहिँ भिसस साइकलमा, समृद्धिको भिसस साइकलमा हामी फस्छौँ। तसर्थ मेरो आग्रह, हामी आफै पनि प्लानिङ कमिसनमा सचेत भएर तपाईँहरूले विगत 2 वर्ष यसपालिको बजेटको पनि कुरा मैले राख्छु। विगत 2 वर्षको बजेटलाई मूल्याङ्कन गर्नुहोस् भने देशको अर्थतन्त्र यति कमजोर छ कि जसको व्याख्या म 3 घन्टा लगाउँछु। यस्तो कमजोर अर्थतन्त्रमा पनि हामीले लास्ट विगत 2 वर्षको डाटा हेर्नुहोस्, हामीले स्वास्थ्यमा चाहिँ ठुलै लगानी गरेका छौँ, स्वास्थ्यमा लगानी कम भएको छैन, यो सत्य हो। अहिले पनि मोटामोटी बजेट हेर्नुभयो भने लास्ट इयरको बजेटभन्दा 3 अरब कम देखिन्छ, तर त्यो वस्तुले कम होइन। हामीले रिएलोकेसन र रिप्रायोरिटाइजेसन गरेका छौँ। यहाँ मेन आशा विवेक डाक्टर साहबको मैले त्यही हेरेँ कि डाक्टर बिछालाई यहाँ किन बोलाइएको भन्दाखेरि त्यो लास्टको स्लाइडमा कन्सन्ट्रेट हुनुहोस् भनेर पैसा कम दिनुभयो। देशको अवस्था नै त्यस्तो छ कि हामीसँग पैसा छैन, इमान्दारीपूर्वक कुरा त्यही हो। दोस्रो कुरा के छ भन्दाखेरि आर्थिक व्यवस्थापनमा हाम्रो चाहिँ यो सभा ब्याजहरू धेरै बढिसकेको छ। त्यो तिर्दा तिर्दै चाहिँ त्यो वास्तवमा 19 खरबको बजेट छ, तर वास्तवमा इफेक्टिभ बजेट हामीसँग 12-13 खरबभन्दा बढी छैन भने पनि हुन्छ। राजस्व चाहिँ घट्या घट्या छ। यस्तो अवस्थामा डाक्टर विवेक र सम्बन्धित मित्रहरूलाई म के विश्वास दिलाउन चाहन्छु कि तपाईँको आफ्नै रिप्रेजेन्टेसन डाक्टर बिछाको रूपमा त्यहाँ छ, त्यसैले तपाईँले 83 पाउनु भएको छ। इनिसियल इस्टिमेट त सबै घटाएर 64 थियो, हामीले म्याक्सिमम बढाएका छौँ स्वास्थ्यमा। दोस्रो कुरा चाहिँ के छ भन्दाखेरि हाम्रो वैदेशिक सहायता छन्, वैदेशिक सहायता पनि वास्तवमा हेर्नुहुन्छ भने यिनीहरूको चाहिँ प्रायोरिटी अहिले चेन्ज भएको छ। यिनीहरूको सहायता चाहिँ अब युक्रेनतिर, गाजातिर गएको छ, हामीतिर चाहिँ छैन। यतिसम्म कि दुःखको साथ भनिराख्नु परेको छ। अब एउटा सिम्पल युएसएडको तालले हेर्नुहोस्, अलमोस्ट चाहिँ हामीले डाइरेक्ट हेल्थमा चाहिँ 5 अरबभन्दा बढीको सहयोग चाहिँ हाम्रो कटौती भएको अवस्था छ। अब अफ बजेट अफ ट्रेजरीको कुरै नगरौँ, एउटा सुहारा दुईटा चल्यो, तेस्रो आइएमए भन्छौँ हामी, त्यसमा अलमोस्ट 72 मिलियन डलरको प्रोजेक्टै गयो। भनाइको मतलब के छ भन्दाखेरि आर्थिक रूपले हामी सङ्कटको अवस्थामा छौँ, तर यति सङ्कट हुँदाहुँदै पनि स्वास्थ्यमा हामीले म्याक्सिमम जे गर्न सकिन्छ हामी गरेका छौँ। अहिले स्वास्थ्य सचिवजीसँग मेरो सायद टक भइरहेको थियो, मैले नि भनिरहेको थिएँ तपाईँलाई स्वास्थ्यलाई त एकमुष्ट हामी बजेट दिन्छौँ, तर तपाईँले आफ्नो प्रायोरिटाइज गर्दाखेरि, रिप्रायोरिटाइज गर्दाखेरि यो आमा सुरक्षा कार्यक्रममा कम हुनु भएन, तपाईँको प्रायोरिटी त्यो हुनुपर्छ। अनि सचिवजीले मुसुक्क हाँस्नुभयो, उहाँको त्यो एउटा बडा राम्रो हतियार छ। अनि उहाँले मुसुक्क हाँसेर मलाई भन्नुभयो, डाक्टर साहब कहाँ यस्तो प्रोग्राममा कम हुँदै हुँदैन। त्यो कुरा मैले विवेक डाक्टर साहबलाई सान्त्वनाको रूपमा होइन, यो साँच्चीकै कुरा भनिदिएको छु। त्यसैले अलि विवेक डाक्टर साहब ढुक्क हुने ठाउँ छ। अब चाहिँ थोरै बहुत चाहिँ यो बालरोग विशेषज्ञ यहाँ डाइरेक्टर भएको नाताले थोरै चिज चाहिँ यो प्रेजेन्टेसनमा म थोरै हाइलाइट गर्न चाहन्छु र यो स्पेसली हाम्रा टेक्निकल टिमको लागि हो। हामी यति एचिभ गर्दा गर्दै के हामी एसडिजी गोल एमएमआर एचिभ गर्न सक्छौँ?
त्यो कन्फिडेन्सको साथ चाहिँ परिवार कल्याण महाशाखाले मलाई भन्न सक्छ? छैन, सक्दैन। किन भन्दाखेरि त्यसका कारणहरू छन्। एउटा त के छ भन्दाखेरि पब्लिक हेल्थमा हामी धेरैजसो पब्लिक हेल्थका स्टुडेन्ट हौँ। यो चाहिँ हाई ह्याङ्गिङ फ्रुट चाहिँ सजिलै गरी तोडिन्छ भन्छ, तर लो ह्याङ्गिङ चाहिँ त्यो गाह्रो पर्छ। अहिले चाहिँ मैले सचेत गर्ने कुरा तपाईँहरूलाई त्यही छ। हामीले 142मा झार्यौँ एमएमआर, यो चाहिँ हाई ह्याङ्गिङ फ्रुट थियो। हामीले प्रयास राम्रै गऱ्यौँ, तर हाई ह्याङ्गिङ फ्रुट्स भएको नाताले त्यो अलि सजिलो भयो, हामीले तोड्न पायौँ। सरी, लो ह्याङ्गिङ फ्रुट हामीले तोड्यौँ। अब जुन हाई ह्याङ्गिङ छ 142बाट 70 झार्नु भनेको यो एउटा चाहिँ हर्कुलियन टास्क हो। तर यो हर्कुलियन टास्क भन्दा भन्दै यो एचिभेबल छैन भन्ने मनसायले हामी अगाडि बढ्नु हुँदैन। यो हामी एचिभ गर्न सक्छौँ, तर यसमा गर्नु के पर्छ एचिभ गर्नलाई? म थोरै डिफर गर्छु त्यो प्रेजेन्टेसनबाट। हामीले अब चाहिँ सेक्टोरल एप्रोचभन्दा बढी अब चाहिँ कम्प्रिहेन्सिभ एप्रोचमा जानुपर्छ। हाम्रो प्लानिङमा चाहिँ टोटल कम्प्रिहेन्सिभ प्याकेज प्रोग्राममा जानुपर्छ। अब जस्तै फर इक्जाम्पल मैले भने एएनसीमा त धेरै राम्रो हामी गरेका छौँ, 8टा भिजिट पनि कति 80% भन्दैछौँ, इन्स्टिट्युसनल डेलिभरी यति राम्रो गरेका छौँ। अब वास्तवमा चाहिँ इन्स्टिट्युसनल डेलिभरी क्वालिटीको भएको भए, एएनसी एटेन्डेन्स हाम्रो क्वालिटीको भएको भए 70 त पुगिसक्नु पर्थ्यो त। यसको मतलब के छ भन्दाखेरि जरो यदि हेर्नुहुन्छ भने हामीले दिने सर्भिसमै छ। यसलाई चाहिँ इमान्दारीपूर्वक चिरफार गरौँ है। हजुर, म त भने नि, म त कन्फ्युज हुन्छु यहाँ आएर परिवार स्वास्थ्यको डाइरेक्टरको नाताले बोल्ने कि विज्ञको नाताले बोल्ने। हामी जाउँ त एएनसी सर्भिस दिने ठाउँमा हाम्रो अलिक प्याराडाइम सिफ्ट पनि भएको छ कोच। 32% त अब एनसिडीको डाइरेक्ट इफेक्ट छ त्यहाँ। झन् सूक्ष्म एनालाइसिस गऱ्यो भने म्याटर्नल मालन्युट्रिसनको एउटा ठुलै अंश त्यहाँ पाउँछौँ हामी। त्यसपछि चाहिँ यो एन्टिपार्टम ह्यामरेज र पोस्टपार्टम ह्यामरेजको आउँछ। तर यो सबैलाई विस्तृत मूल्याङ्कन हाम्रो फेरि हामी माइक्रो एनालाइसिसमा पछाडि छैन। यहाँ घनश्यामजी बस्नु भएको छ, पुराना मित्रहरू पनि बसिरहेका छन्। हामी प्रत्येक वर्ष माइक्रो एनालाइसिस गर्छौँ। हामी यो 6वटा क्विन्टाइलमा यो कम यो बढी हरेक कुरा गर्थ्यौँ। जोग्राफिकल लोकेसनदेखि लिएर एजुकेसन क्विन्टाइलमा सबै गरिबीको क्विन्टाइल सधैँभरि गरेर आएका विषय हो। तर यतिले पुगेन, यतिले पुगेन। हामीले क्वालिटी भने क्वालिटी नै हो। आज तपाईँ एएनसी सर्भिस दिइराखेको ठाउँमा हामी हेरौँ त, सचिवज्यूलाई म ध्यान आकर्षण गर्न चाहन्छु, त्यहाँ चाहिने जनशक्ति छ के? 8वटा एएनसी भिजिटको मतलब के छ भन्दाखेरि जुन प्रेग्नेन्सी रिलेटेड कम्प्लिकेसन छ त्यसलाई हामीले अर्ली डिटेक्सन गर्ने हो। पिपिएच त डेथ कम भइहाल्छ यदि अर्ली डिटेक्सन हामीले गऱ्यो भने, एपिएच त कम भइहाल्छ यदि सुगरको म्यानेजमेन्ट हामीले राम्रो गऱ्यो, हाइपरटेन्सनको गऱ्यो भने त्यो मोर्टेलिटी त 22बाट कम भइहाल्छ। त्यही हो जडो समस्या त्यही छ। त्यहाँ दक्ष जनशक्तिको अहिले पनि अभाव छ, लजिस्टिक सपोर्टको अहिले पनि कमी छ, रोबस्ट डाटा सिस्टमको अहिले पनि कमी कमजोरी छ। हामीले ध्यान दिनुपर्ने त्यहाँ हाम्रो डाटा सङ्कलन पनि क्वालिटीको भइरहेको छ छैन, त्यसमा हामीले रिभिजिट गर्नुपर्छ। तसर्थ मेरो आग्रह के छ भन्दाखेरि यही सर्जरी गरौँ न एएनसीमै, एएनसीलाई स्ट्रेन्थेन गरौँ न, हामी चाहिने जनशक्ति त्यहाँ दिउँ न, दक्ष जनशक्ति चाहिने जे लजिस्टिक सपोर्ट छ त्यहाँ दिउँ र त्यसको चाहिँ प्रोपर मोनिटरिङ र इभ्यालुएसन गरौँ। यसमा चाहिँ तपाईँको समस्याको समाधान त्यहाँ देखिन्छ। दोस्रो स्टेपमा हामी जाउँ त, हामीले इन्स्टिट्युसनल डेलिभरीको कुरा गऱ्यौँ, तर जहाँ डेलिभरी हुन्छ त्यो डेलिभरीको वातावरण कस्तो छ, त्यहाँ चाहिँ सर्भिस चाहिँ हामीले जे दिनुपर्ने सर्भिस त्यहाँ दिएका छौँ त।
अहिले एउटा डाटाले देखाइराखेको थियो स्लाइडले, पहिले चाहिँ मृत्यु चाहिँ घरमा हुन्थ्यो, अब चाहिँ यो डाटाले 57% अस्पतालतिर धकेलेको जस्तो देखिन्छ। घरमा भएको मृत्यु अब अस्पतालमा भइरहेको छ। यसरी क्रुएल रूपले त एनालाइसिस नगर्नु त्यसलाई, त्यो अलिक गलत होला। तर डाटाले के देखाइरहेको छ भन्दाखेरि हामीले जहाँ डेलिभरी गरिरहेका छौँ सर्भिसमा त्यहाँ इम्प्रुभमेन्ट यसले खोजेको हो। म्याटर्नल र नियोनेटल सर्भिसमा क्वालिटी चाहिँ इम्प्रुभमेन्ट हामीले त्यहाँ पनि गर्नुपर्ने देखिन्छ। यो चाहिँ सत्य हो। यसमा चाहिँ मलाई अहिलेसम्म पनि म आफै धेरै चिन्तित के विषयमा छु भन्दाखेरि 17% अहिले पनि प्रेग्नेन्सी चाहिँ बाटोमा देखिन्छ, न घरमा न अस्पतालमा। त्यो चाहिँ क्षम्य छैन है। त्यो हाम्रो सिस्टममा केही चाहिँ सर्भिस डेलिभरी सिस्टममा जुन छ त्यहाँ चाहिँ केही न केही ठुलै डिफेक्ट रहेछ। त्यसैले यो सिस्टम स्ट्रेन्थेन कसरी गर्ने हो त्यसमा चाहिँ हामीले फर्दर अलि इभ्यालुएट गर्नुपर्छ, ध्यान दिनुपर्छ। लास्टमा चाहिँ अब म आफै न्युबोर्न एक्सपर्ट भएको हुनाले न्युबोर्नको बारेमा मैले केही तपाईँहरूलाई भनिदिउँ। उहाँ हाम्रो डब्लुएचओका बहिनी म्याडम हुनुहुन्छ, उहाँसँग मैले एमपिडिएसआरमा लामो टाइम काम गरेँ। एकचोटि सखुवा सभामा गएको थिएँ सचिवज्यू, एउटा डेथ चाहिँ अडिट गर्नलाई। हामी चाहिँ सरप्राइज भयौँ। एउटा महिला चाहिँ सखुवा सभाको एउटा हेल्थ पोस्ट त्यति बेला भनिन्थ्यो, त्यहाँ चाहिँ चारचोटि भिजिट गरेको रहेछ, तर डेथ चाहिँ पिपिएचले भयो। हामीले खतौँदै जाँदाखेरि के हेऱ्यौँ भन्दाखेरि उसमा चाहिँ एनेमिया चाहिँ रहेछ र सुरुदेखि नै रहेछ, त्यो फेरि डकुमेन्टेड पनि छ। तर हाम्रो बुझाइ के हो भन्दाखेरि हामीले आइरन चक्की बाँटिराखेको छ, त्यसले एनेमिया चाहिँ कम भइहाल्छ, फोलिक एसिड दिइराखेको छु कम हुन्छ। र दोस्रो भिजिटमा हामीले त्यो एनेमिया एसेस पनि गरेका छैनौँ, पहिले जस्तै छ कि बढेको छ। त्यो लेभलको सर्भिस छ हाम्रो। एनेमियाबाट पिपिएच भएर एउटा आमाको देहान्त हुनु यो चाहिँ एक्सेप्टेबल छैन, कसैको लागि एक्सेप्टेबल छैन। हामी 142को कुरा गर्छौँ, 151को कुरा गर्छौँ, त्यो डाटासँग खेलिराखेका छौँ। तर जुन घरमा मृत्यु हुन्छ उसको लागि 100% हो, त्यो एक होइन, त्यो 100 हो। तसर्थ एउटा पनि डेथ नहोस् भन्ने हाम्रो चाहना हुनुपर्छ र त्यो अनुसार काम गर्नुपर्छ। मैले दुःखको साथ भन्दैछु कि अहिले पनि हामीले एभोइड गर्न सक्ने, डाइरेक्ट थोरै इन्टरफेरेन्सले एभोइड गर्न सक्ने म्याटर्नल र न्युबोर्न डेथ चाहिँ रोक्न पाइरहेका छैनौँ। यसमा चाहिँ कृपया सबैले विचार गरिदिनुहोस्। पैसा त जहाँबाट भन्नुहुन्छ ल्याइदिन्छु, पैसा ठुलो प्रब्लम होइन डाक्टर विवेक, भएको पैसालाई समुचित व्यवस्थापन गरिदिनुहोस्, मेरो आग्रह त्यो छ। म विनम्र आग्रह गर्न चाहन्छु आजको दिनमा यो चाहिँ एनिमियाले आमाको डेथ हुनु, समयमा चाहिँ 17% चाहिँ बाटैमा मरिहाल्नु, लडिहाल्नु, यो चाहिँ आजको 21औँ शताब्दीको एक्सेप्टेबल छैन, जुनसुकै कन्ट्रीको लागि यो एक्सेप्टेबल तथ्याङ्क भएन। तसर्थ यसमा चाहिँ एमपिडिएसआर यति सक्सेसफुल्ली हामीले गरेका थियौँ, त्यो आर शब्द भन्ने लास्टमा राखेका थियौँ, जानी जानी राखेका थियौँ कि हामीले धेरै कुरा लेख्छौँ गर्छौँ तर रिस्पोन्स चाहिँ राम्रो हुँदैन। त्यसैले लास्टमा एमपिडी पछि चाहिँ आर हामीले धेरै सोचेर राखेका छौँ कि इमिडिएट रिस्पोन्स गरौँ। त्यो चाहिँ एउटा टुल थियो, राम्रै टुल थियो, त्यसको चाहिँ इमान्दारीपूर्वक चाहिँ हामीले इम्प्लिमेन्ट गर्यो भने अहिले पनि एमएमआर रिड्युस गर्नमा, पेरिनेटल मोर्टेलिटी रिड्युस गर्नमा यसले धेरै मद्दत पुर्याउँछ। म डब्लुएचओलाई विशेष आग्रह गर्न चाहन्छु, एमपिडिएसआर जस्तो विषयवस्तुलाई पनि स्ट्रेन्थेन गरौँ, एकचोटि रिभिजिट गरौँ। हामीबाट नै कहाँ कमजोरी भएछ। म अहिले पनि पुरानै, म आफै त्यहाँ डाइरेक्टर भएको त्यही 52 जिल्ला कि 48 जिल्ला कति हेरिराखेको छु, होइन र? अहिले कति छ? अस्पतालको बढेको छ, तर कम्युनिटीमा अहिले पनि हामी त्यहीँ छौँ। मेरो भनाइ के छ भन्दाखेरि अब त्यो चाहिँ अब पार चाहिँ यो चाहिँ भएन यो, तपाईँ अस्पतालको कुरा गर्नुभयो विवेक सर, त्यो अस्पतालको एमपिडिएसआरको हेर्नुहुन्छ भने मलाई अहिले पनि त्यो ग्राफ याद छ। प्रसुति गृहमा चाहिँ हामी 50 वर्ष पहिले सुरु गरेका थियौँ त्यो अडिटिङ। तर हामी यसमा चाहिँ कहीँ न कहीँ यो प्रोग्राम स्ट्रेन्थेन पनि गर्नु पर्यो कि त्यसमा चाहिँ अलि लाग्दिनुहोस्। अन्त्यमा चाहिँ मैले एउटा विशेष निवेदन गरेर परिवार कल्याण महाशाखा वास्तवमा भन्नुहुन्छ भने मेरो लागि पनि एउटा कर्मभूमि छ। म आज जहाँ छु मलाई लाग्छ त्यही परिवार स्वास्थ्य महाशाखाले, परिवार कल्याण महाशाखाले मलाई पुर्याएको छ। तसर्थ तपाईँको कार्यक्रमप्रति, तपाईँहरूप्रति मेरो चाहिँ शुभकामना मात्र कसरी दिउँ, संवेदनशीलता पनि छ र जति जे हुनुपर्ने सहयोग प्लानिङ कमिसनबाट हुन्छ त्यो यहाँहरूको पाउने मात्र होइन, यहाँहरूको अधिकार हो, तपाईँहरू पाउनुहुन्छ, त्यति म कमिट गर्छु। पैसाको कमी हुँदैन। कार्यक्रममा पनि मेरो आग्रह के छ भन्दाखेरि कहीँ तपाईँहरूलाई नीति बाधक छ। अब जसरी म एउटा इक्जाम्पल दिएँ सानो, आमा सुरक्षा कार्यक्रममा हामी सबै किसिमको इन्सेन्टिभ दिन्थ्यौँ। म आफै परिवार स्वास्थ्यको डाइरेक्टर थिएँ, मलाई एकदमै खट्किराखेको थियो त्यो बालरोग विशेषज्ञ भएको नाताले। आमा त्यही बेडमा डेलिभरी गर्दाखेरि त्यो आमाको सबै कुरा फ्री हुने, तर त्यो न्युबर्नको चाहिँ सबै पैसा तिर्नुपर्ने, मलाई कहाँ न कहाँ खट्किराखेको थियो। अनि त्यति बेला हामी चाहिँ निःशुल्क चाहिँ न्युबर्नको प्याकेज ल्यायौँ र त्यसले काम गर्यो। अहिले चाहिँ विवेक डाक्टर साहब तपाईँ सबभन्दा बढी इम्फेसिस चाहिँ पोस्टपार्टम केयरमा दिनुहोस्। यो एउटा पोस्टपार्टम केयर हामी आफ्नै पालोमा यो रोड म्याप चाहिँ बनाएका थियौँ। त्यो रोड म्यापमा हेर्नुहुन्छ भने हामीले त्यहाँ पनि पोस्टपार्टम केयरमा अब इम्फेसिस गरौँ। एएनसी र इन्स्टिट्युटको सर्भिस डेलिभरीमा त तपाईँले क्वालिटी इम्प्रुभ गर्नुपर्ने नै छ, तर पोस्टपार्टम जुन चारवटा भिजिट भन्नुहुन्छ त्यसको सुरुवाती नै स्ट्यान्डर्ड गर्नुहोस् र त्यसले तपाईँको आफ्नै डाटाले भन्छन् 70% डेथ त तपाईँको त्यहीँबाट रिड्युस गर्न सक्नुहुन्छ। तसर्थ चाहिँ postpartum care is must, त्यसलाई स्ट्रेन्थेन गर्नुहोस्, त्यो प्रोग्राम ल्याउनुहोस्, प्लानिङ कमिसनमा पनि आउनुहोस् दौडेर त्यो प्लान बनाएर त्यहाँ कहाँ कहाँ के के सहयोग तपाईँहरूलाई चाहिन्छ हामी दिन्छौँ, हामी गर्छौँ। कहाँबाट आर्थिक अवस्था कमजोर भए पनि कतिबाट दातृ निकायबाट हुन्छ, कहाँबाट हुन्छ, हामी सङ्कलन गर्छौँ। तर यस्ता इनोभेसन अब ल्याउनुहोस्। अब एज युजुअल बिजनेसबाट चाहिँ आउनुहोस्, बाहिर निस्किनुहोस्, आउट अफ बक्स आउनुहोस्, अनि मात्र यो लो ह्याङ्गिङ हाई ह्याङ्गिङ फ्रुट तपाईँले पिकअप गर्न सक्नुहुन्छ, नत्र पार लाग्दैन। New innovation is always welcome. त्यसमा चाहिँ तपाईँलाई कुनै किसिमको आर्थिक सङ्कट हुँदैन, नीतिगत सङ्कट हुँदैन। नीति छैन भने नीति ल्याउनुहोस्, हामी त्यहाँ बनाइदिन्छौँ। त्यस्ता इनोभेसनवाला कार्यक्रममा पैसाको कमी छ भने पुरै साइन्टिफिक लजिक सहित आउनुहोस्, त्यसमा हामी पैसाको पनि व्यवस्था गर्छौँ। त्यही कमिटमेन्टको साथ यहाँलाई पुनः शुभकामना दिँदै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।